साथीहरू, अहिले भने भुन्टी सिरियलका नयाँ आएका भागहरूमा हामीले भूमिकाको बिहे हुन लागेको हल्ला सुन्न सक्छौँ। हो साथीहरू, भूमिकाको अहिले भने बिहे हुन लागेको छ। बालकुमारीले विगत लामो समयदेखि आफ्नी छोरी भूमिकाको बिहे गर्न खोजिरहेकी थिइन्। वास्तवमा भूमिकासँग बिहे गर्ने भनेर एकजना धनी केटाको प्रस्ताव आएको छ। उक्त केटाको बुवा भने आफ्नो छोरा अनि भूमिकाको बिहे गराउनु पर्छ भनेर विगत लामो समयदेखि प्रस्ताव लिएर आएका थिए। यता बालकुमारी भने जसरी पनि आफ्नी छोरीको बिहे त्यही केटासँग गराउन खोजिरहेकी छिन् भने अर्कोतिर भूमिकाका बुवा भूमिकाको अहिले बिहे गर्नु हुँदैन भनेर भनिरहेका छन्। तर आफ्नी छोरीको बिहे म जसरी पनि गर्छु भन्दै बालकुमारीले भने अहिले आफ्नी छोरी भूमिकाको बिहे गर्न खोजिरहेको कुरा हामीले भुन्टी सिरियलका नयाँ आएका भागहरूमा देख्न सक्छौँ। हो साथीहरू, अहिले भने भूमिकाको बिहे हुने हल्ला चलिरहेको छ। वास्तवमा विगत लामो समयदेखि नै बालकुमारी आफ्नी छोरी भूमिकालाई गाउँ बोलाइरहेकी थिइन्, किनभने अब तैँले बिहे गर्नुपर्छ, गाउँ आएर बिहे गर्नुपर्छ भन्दै बालकुमारीले यसरी आफ्नी छोरीलाई गाउँ बोलाइरहेको समयमा भूमिका भने गाउँ आउन मानेकी नै थिइन। भूमिका त म यो भुन्टीलाई जसरी पनि जेल हाल्छु, मेरो जीवनमा यस्तो घटना घटाइछे, त्यही भएर म यसलाई जेल हाल्छु अनि मात्र गाउँ आउँछु भनेर बालकुमारीकी छोरी भूमिकाले पटक पटक भुन्टीलाई जेल हालिसकेपछि मात्र गाउँ आउने कुरा बालकुमारीसँग गरिरहेकी थिइन्। तर जब भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा रहेछन् भन्ने कुरा भूमिकाले थाहा पाई अनि भुन्टी निर्दोष रहेछ भन्ने कुरा थाहा पाउने बित्तिकै भूमिका त्यस लगत्तै बालकुमारीको योजना असफल भयो। हो साथीहरू, बालकुमारी अनि भूमिकाको योजना भनेको त भुन्टीलाई भूपेन्द्रको जीवन अनि यो घरबाट टाढा लगेर या भनौँ जेल हाल्ने थियो, भुन्टीलाई सधैँको लागि घरबाट टाढा बनाउने थियो। तर झन धेरै भूपेन्द्र अनि भुन्टी एकजुट भए भने उनीहरूको मिलन भयो। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई झन धेरै साथ अनि सहयोग दिन थाले, जसकारण अब भने हामीले भुन्टीसँग बदला लिन सकिँदैन भन्ने सोचेर बालकुमारीले पनि आफ्नी छोरी भूमिकालाई गाउँ बोलाएकी छिन् भने अर्कोतिर भूमिका पनि गाउँ जानको लागि तयार भएकी छिन्। हो साथीहरू, भूमिकासँग बिहे गर्नको लागि एकजना धनी केटाले भूमिकासँग बिहे गर्छु भनेर भनेको थियो। बिहे गरिसकेपछि त्यो केटाले भूमिकालाई पनि अस्ट्रेलिया नै लग्छ अरे। आफ्नी छोरी अब अस्ट्रेलिया गएर बस्न पाउँछे अनि त्यो गएको 4-5 महिनापछि त म पनि अस्ट्रेलिया जान सक्छु अनि छोरी र आमा सँगै अस्ट्रेलियामा बस्छौँ भन्ने अनि अस्ट्रेलिया जाने लोभ बालकुमारीलाई छ। त्यही भएर बालकुमारीले चाँडोभन्दा चाँडो आफ्नी छोरीको बिहे गर्न खोजिरहेकी छिन्। भुन्टी सिरियलका नयाँ भागमा हामीले यो सबै कुराहरू देख्न सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि आज आउने नयाँ भागमा के हुन सक्छ त, आजको यो भिडियोमा हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। साथीहरू, हजुरलाई भुन्टी सिरियल कस्तो लाग्छ, भुन्टी सिरियल मनपर्छ भने तल रहेको खाली कमेन्ट सेक्सनमा भुन्टी भूपेन्द्र भनेर कमेन्ट गर्न पनि सक्नुहुनेछ। हो साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने हामीले धेरै कुराहरू भएको देख्न सक्छौँ। भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा रहेछन् भन्ने कुरा त प्रमाणित भयो नै, जसको कारणले गर्दाखेरि भुन्टी निर्दोष साबित भइन्। सुकुमाया भने फिल्म खेल्ने अवसर पाएका कारणले गर्दाखेरि सहर आएकी थिइन्। सहरमा फिल्म खेल्न भनेर आएकी सुकुमायाले आफ्नी मितिनी भुन्टी समस्यामा परेको कुरा थाहा पाउने बित्तिकै भुन्टीलाई सहयोग गर्न पुग्छिन्। भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा रहेछन् भन्ने कुरा उनले प्रमाणित नै गरिदिन्छन्। यसरी सुकुमायाले भने आफ्नी मितिनी भुन्टीलाई ठुलो सहयोग गरेर भूपेन्द्र अनि भुन्टीको मिलन गराउनमा निकै ठुलो सहयोग गर्छिन्। त्यति मात्र नभएर भुन्टीकी आमा बिरामी परेको कुरा पनि हामी सबैलाई थाहा छँदैछ। भुन्टीकी आमाको स्वास्थ्य अवस्था निकै नै खराब भएको थियो अनि पैसाको अभावका कारणले गर्दाखेरि कसरी उपचार गर्ने होला भन्ने चिन्ता टोकले तथा भुन्टी दुवैजनालाई थियो। तर अहिले भने सुकुमायाले त्यसको पनि समस्याको समाधान गर्दैकी छिन्। वास्तवमा अहिले जब सुकुमायाले भुन्टीकी आमा बिरामी परेको कुरा थाहा पाउँछिन् तब उनले भुन्टीकी आमाको उपचार गर्नको लागि पनि पैसा छाडिदिएर गएकी छिन्। जसकारण अब भने भुन्टीकी आमाको पनि राम्रोसँग उपचार हुने भएको छ। यहीँबाट पनि हामीले सुकुमाया अनि भुन्टीको मित्रता कति ठुलो छ। सुकुमायाले जहिले पनि आफ्नी मितिनी भुन्टी समस्या परेको बेलामा सहयोग गर्न आएको देख्छौँ भने सुकुमायाले धेरै ठुलो गुण भुन्टीलाई लगाएकी छिन्। तर सुकुमायाको आफ्नै सपना भने पुरा हुन सकेन। हो साथीहरू, सुकुमाया त सहर फिल्म खेल्नको लागि भनेर आएकी थिइन्, तर सुकुमायाले फिल्म खेल्न पाइनन् या भनौँ सुकुमाया अब भने फिल्म नखेल्ने भएकी छिन्, त्यस विषयमा पनि हामी चर्चा गर्ने नै छौँ। यता सुकुमायाको आफ्नो सपना पुरा नभए तापनि सही समयमा सहर आएकै कारणले गर्दाखेरि भुन्टी तथा टोकलेकी आमाको उपचार हुने पर्यो भने अर्कोतिर सबैको नजरमा भुन्टी निर्दोष रहेछिन् भन्ने कुरा प्रमाणित भयो। वास्तवमा सुकुमाया भने फिल्म खेल्नकै लागि भनेर सहर आएकी थिइन्। जब सुकुमाया गाउँमा थिइन् तब भने फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरहरू सुकुमायाको गाउँ पुगेका हुन्छन्। सुकुमायाको गाउँ पुगिसकेपछि उनीहरूलाई एकजना फिल्म खेल्ने अनि हिरोनी बन्न लागेको केटी चाहिएको हुन्छ। त्यही भएर उनीहरूले सुकुमायालाई देख्छन् अनि सुकुमायालाई फिल्म खेल्ने प्रस्ताव राख्छन्। तिमीले डायलग भन्न सक्यौ भने, फिल्म खेल्यौ भने त तिमी सबैजना मान्छेको आँखामा पर्छौ, तिमी त चर्चित हुन्छौ भनेर यसरी फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई फिल्म खेल्नेको लागि प्रस्ताव गर्छन्। गाउँमा सुकुमायाले डायलग समेत भन्छिन्। सुकुमायाको पनि सानैको इच्छा भनेको फिल्म खेल्ने थियो। यसरी गाउँमै आएका डिरेक्टर अनि प्रड्युसरले भने सुकुमायालाई फिल्म खेल्ने अवसर दिइसकेपछि सुकुमाया पनि धेरै खुसी हुन्छिन्। सुकुमायाले त्यहाँनिर फिल्मको डायलग भनेर पनि फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरलाई सुनाउँछिन्। ती डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई अब भने फिल्मको अडिसन दिन तिमी चाँडै काठमाडौँ आउनुपर्छ, सहर आउनुपर्छ भनेर भन्छन्। सुकुमाया पनि सहर जान्छिन्। यसरी सुकुमाया फिल्मको अडिसन दिनको लागि सहर गएकी हुन्छिन् भने सुकुमायाको गाउँभरि अब त सुकुमायाले फिल्म खेल्ने परी, सुकुमाया त हिरोनी हुने परी भनेर चारैतिर हल्ला भने फैलिरहेको थियो। सुकुमायाको सपना पनि त्यही थियो, फिल्म खेलेर हिरोनी बन्ने, आफ्नो सपना पनि पुरा हुने पर्यो भनेर सुकुमाया धेरै खुसी थिइन् भने सुकुमायाका श्रीमान पनि आफ्नी श्रीमतीज्यू त अब फिल्म खेल्नुहुन्छ अनि हिरोनी बन्नुहुन्छ भनेर धेरै खुसी देखिन्थे। यसरी अहिले भने सुकुमायाको सपना पुरा हुनै लाग्दा सुकुमाया जब सहर पुग्छिन् तब सुकुमायाले आफ्नी मितिनीको विषयमा सम्पूर्ण कुराहरू थाहा पाउँछिन्। आफ्नी मितिनी भुन्टी कति ठुलो समस्यामा परिरहेकी छिन् भन्ने कुरा थाहा पाइसकेपछि सुकुमायाले भुन्टीको जीवनमा आएका समस्याहरूको समाधान गरेकी छिन् भने आफू पनि सुकुमाया फिल्मको अडिसन दिन भनेर फिल्म बनाउने भनेका ती डिरेक्टर अनि प्रड्युसरसँग भेट गर्नको लागि पुग्छिन्। सुकुमाया ती डिरेक्टर अनि प्रड्युसरसँग भेट गर्न गइसकेपछि उक्त डिरेक्टर अनि प्रड्युसरले भने सुकुमायालाई अब त तिमी हिरोनी बन्ने पर्यौ, यसरी यस्तो केटासँग नहिँड, त्यसमाथि पनि अब त तिमीलाई मान्छेहरूको ध्यान आकर्षण गर्नुपर्छ, त्यही भएर तिमीले भोलि फिल्मको अडिसन दिँदा यो लुगा लगाएर आउनु भन्दै फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई भने छोटो कपडा दिएर पठाउँछन्। तर सुकुमायाले कहाँ फिल्म खेल्ने भन्दैमा त्यस्तो छोटो लुगा लगाएर जान्थिन् र सुकुमायाले भने डिरेक्टर अनि प्रड्युसरले दिएको त्यो छोटो लुगा नलगाइकन नेपाली लुगा या भनौँ सारी चोलो लगाएर फिल्म खेलाउने भनेका ती डिरेक्टर अनि प्रड्युसरको अगाडि गएर अडिसन दिनको लागि गएकी थिइन्। जब फिल्म बनाउने भनेका ती डिरेक्टर अनि प्रड्युसरले सुकुमायाले आफूले दिएको लुगा नलाएको देख्छन् तब उनीहरू रिसले आगो भएर सुकुमायालाई थर्काउन थाल्छन्। हामीले दिएको कपडा किन नलगाएको भन्दै फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरले प्रश्न गर्दा सुकुमायाले ती डिरेक्टर अनि प्रड्युसरलाई राम्रोसँग सम्झाइ बुझाइ गर्ने कोसिस गर्छिन्। अब फिल्म खेल्दा मुख्य चाहिने भनेको अभिनय या आफ्नो स्किल हो, त्यसमाथि पनि डायलग भन्नको लागि कपडा जस्तो लगाए पनि त हुन्छ। अनि यस्तो छोटो कपडा लगाएर फिल्म खेल्ने हो भने त नेपाली समाजमा झन् धेरै नराम्रो असर पर्छ। त्यही भएर मैले लगाएको जस्तो लुगा लगाएर फिल्म खेल्यो भने नेपाली सम्पूर्ण अभिभावकहरू अनि सम्पूर्ण परिवारहरू एकै ठाउँमा बसेर फिल्म हेर्न सक्नुहुन्छ। अब त्यस्तो छोटो लुगा लगाएर फिल्म खेल्ने हो भने त एकैजनाको परिवार एकै ठाउँमा बसेर फिल्म हेर्न नै मिल्दैन अनि त्यस्तो फिल्मले नराम्रो सन्देश पनि त दिन्छ। बरु मैले लगाएको कपडा जस्तो लगाएर फिल्म खेल्ने हो भने त अब फिल्म पनि चर्चित हुन्छ, त्यसमाथि पनि सम्पूर्ण नेपालीहरूले हेर्छन् भनेर सुकुमायाले ती फिल्म खेलाउने भनेका डिरेक्टर अनि प्रड्युसरलाई राम्रो सल्लाह दिएकी थिइन्। यसरी सुकुमायाले फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरलाई यति राम्रो सन्देश दिँदा ती डिरेक्टर अनि प्रड्युसर भने सुकुमायासँगै रिसाउन थाल्छन्। तिमीले फिल्म क्षेत्रको विषयमा के जानेकी छौ, तिमीले हामीलाई फिल्म कस्तो बनाउने भन्ने कुरा सिकाउनु पर्दैन। यदि तिमीले हामीले भनेको लुगा लगाएर आयौ भने तिमीले यहाँ फिल्मको अडिसन दिन पाउँछौ, नत्र हामी तिमीलाई फिल्ममा खेलाउँदैनौ भन्दै ती डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई थर्काउन थाल्छन्। सुकुमाया भने कहाँ त्यस्तो छोटो कपडा लगाएर फिल्म खेल्न तयार हुन्थिन् त।
सुकुमायाले फिल्म खेल्दिनन् अनि सुकुमायाले सम्पूर्ण असली कुराहरू पनि थाहा पाउँछिन्। फिल्म खेल्ने न्युमा यिनीहरूले म प्रति धेरै नराम्रो नजर लगाइरहेका रहेछन् भन्ने कुरा सुकुमायाले त्यहाँ बुझ्छिन् भने अर्कोतिर सुकुमायाले त्यहाँ अन्य धेरै केटीहरूलाई पनि देख्थिन्। ती सम्पूर्ण केटीहरू पनि फिल्म खेल्ने लोभमा छोटो कपडा लगाएर डिरेक्टर अनि प्रड्युसरले भनेअनुसार नै फिल्मको अडिसन दिनको लागि आएका थिए। सुकुमायाले सम्पूर्ण सत्य कुराहरू बुझिसकेपछि अनि फिल्म बनाउने बहानामा ती डिरेक्टर अनि प्रड्युसरले यी सम्पूर्ण केटीहरूमाथि नराम्रो नजर लगाइरहेको छ भन्ने कुरा पनि सुकुमायाले थाहा पाउँछिन्। सुकुमायाले यो सम्पूर्ण कुराहरू थाहा पाइसकेपछि सुकुमायाले अहिले भने ती केटीहरूलाई धेरै नै मजाले सम्झाइ बुझाइ गर्छिन्। तिमीहरूले यसरी छोटो कपडा लगाएर फिल्म खेल्यौ भने त तिमीहरूको आफ्नै बेइज्जत हुन्छ। त्यसमाथि पनि यस्तो छोटो कपडा लगाएर खेलेको फिल्म धेरै मान्छेहरूले हेर्दैनन्, हेरिहाले भने पनि उनीहरूले तिमीलाई नराम्रो सोच्छन्। त्यसमाथि पनि तिमीहरूले खेलेको यस्तो फिल्म तिमीहरूको अभिभावकले थाहा पाए भने तिमीहरूको आमा बुवाको त नाक नै काटिन्छ। त्यही भएर मैले भनेको मान, फिल्म बनाउने यी डिरेक्टर अनि प्रड्युसरले तिमीहरूप्रति नराम्रो नजर लगाइरहेको छ, तिमीहरू यस्तो फिल्म खेल्दै नखेल भनेर सुकुमायाले त्यहाँ आएका धेरै केटीहरूलाई सम्झाइ बुझाइ गर्छिन् भने त्यहाँमध्ये धेरै केटीहरू सुकुमायाले भने अनुसार नै फिल्म खेल्न तयार नभएर आफ्नो घरतिर फर्कन्छन्। यसरी सुकुमायाले अहिले भने फिल्म नखेलिकन गाउँतिर फर्किने भएकी छिन्। सुकुमायालाई छोटो कपडा लगाउन भनिएको थियो, तर नेपाली समाजमा अनि सम्पूर्ण व्यक्तिहरूलाई सहयोग गर्ने सधैँ सकारात्मक सन्देश दिने सुकुमायाले कहाँ त्यस्तो छोटो कपडा लगाएर फिल्म खेल्न तयार हुन्थिन् त। त्यही भएर सुकुमायाले भने त्यस्तो कपडा लगाएर फिल्म नखेल्ने भनेर अहिले त फिल्म नै नखेली गाउँतिर फर्किने भनेर भनेकी छिन्। जब सुकुमायाले आफ्नो श्रीमान भए ठाउँमा गएर यो कुरा सुनाइन् तब भने सुकुमायाका श्रीमान त छक्क पर्छन्। सुकुमाया त सहर गएर अहिले फिल्म खेल्दैछ अनि सुकुमाया हिरोनी बनेर मात्र गाउँ आउँछ भन्ने हल्ला चारैतिर फैलिएको छ। अब तपाईँ फिल्म नै नखेली गाउँ जानुभयो भने त हाम्रो बेइज्जत हुन्छ नि भन्दै सुकुमायाका श्रीमानले सुकुमायालाई भन्दा सुकुमायाले सम्झाइ बुझाइ गर्छिन्। फिल्म खेलाउने भनेर ती डिरेक्टर अनि प्रड्युसरले त धेरै केटीहरूप्रति नराम्रो नजर लगाइरहेको रहेछ, त्यसमाथि पनि फिल्म खेल्दा छोटो कपडा लगाउनु पर्ने अरे। अब त्यसरी छोटो कपडा लगाएर खेलेको फिल्म कस्तो हुन्छ, त्यसले त नकारात्मक सन्देश पो दिन्छ त। मैले फिल्म खेल्नुको इच्छा थियो, मैले गर्ने यति धेरै राम्रा कामहरू अन्य धेरै मान्छेहरूले पनि देख्न पाउँछन् अनि मैले भनेको कुरा धेरै मान्छेहरूले सुन्छन् अनि धेरै मान्छेहरूमाथि सकारात्मक प्रभाव पर्छ भनेर मैले फिल्म खेल्न आँटेको थिएँ, तर अब म फिल्म खेल्दिनँ भनेर सुकुमायाले भन्छन् भने सुकुमायाका श्रीमानले अब तिनीहरूले पो नराम्रो नजर लगाए त, बरु यहाँ सहरमा फिल्म बनाउने अन्य धेरै मान्छेहरू पनि त होलान्, उनीहरू भए ठाउँमा गएर अरू फिल्म खेलौँ भन्दै सुकुमायाका श्रीमानले सुकुमायालाई सम्झाइ बुझाइ गरिरहेका थिए। तर सुकुमाया भने अब फिल्म नै नखेली त्यत्तिकै गाउँ फर्किन तयार भएको कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। यसरी सुकुमायाको आफ्नो फिल्म खेल्ने अनि हिरोनी बन्ने सपना त पुरा हुन सकेन, तर अर्कोतिर हेर्ने हो भने सुकुमाया सहर आएको कारणले गर्दाखेरि भुन्टीको जीवनमा भने निकै नै राम्रो प्रभाव पर्यो। सुकुमाया सहर आएर भुन्टी निर्दोष छिन् भन्ने कुरा प्रमाणित गरिदिन्। भुन्टीमाथि भने कैयौँ ठुल्ठुला आरोपहरू लागिरहेको थियो। भूमिकामाथि दुर्व्यवहार भइसकेपछि भुन्टीले नै आफ्नी नन्दमाथि दुर्व्यवहार गर्न लगाएको हो भन्ने आरोप भुन्टीमाथि लागेको कारणले गर्दाखेरि सबैजनाले भुन्टीलाई दोषी सम्झिन्थे। सबैजनाले भुन्टीमाथि नै आरोप लगाउँथे अनि भुन्टीलाई नराम्रो सम्झेर दोषी सम्झेर भुन्टीलाई सबैजनाले जेल समेत हाल्न खोजिरहेका थिए। तर सुकुमायाले भने आफ्नी मितिनीको विषयमा सम्पूर्ण कुराहरू थाहा पाएर त्यो केटा अनि भुन्टीबीच के के कुराकानी भएको थियो त, त्यति मात्र नभएर भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई पनि समातेर भूपेन्द्रकै घरमा ल्याउँछिन्। त्यो कल रेकर्डिङ सुनिसकेपछि सम्पूर्ण कुराहरू छर्लङ्ग हुन्छ अनि भुन्टीले भूमिकामाथि दुर्व्यवहार गर्न लगाएको होइन रहेछ भन्ने कुरा पुष्टि हुन्छ भने अर्कोतिर सुकुमायाले भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई पनि आफूसँगै पक्रेर ल्याएकी थिइन्। त्यो केटाले पनि भूमिकामाथि धेरै नराम्रो व्यवहार गरेको थियो अनि यसरी मैले यस्तो व्यवहार गर्नुमा भुन्टीको हात छ, भुन्टीले नै अराए अनुसार मैले यो सबै काम गरेको भनेर त्यो केटाले भनेको थियो। तर जब सुकुमायाले त्यो केटालाई समातेर ल्याइन् अनि त्यो केटाले पनि सत्य कुरा बोल्न थाल्यो, मैले भुन्टीमाथि त्यत्तिकै आरोप लगाएको, खासमा तपाईँको घर नजिकै बस्ने त्यो मोटे छिमेकी अनि विगतमा सँगै बिजनेस चलाउनु भएको त्यो बिजनेस पार्टनर म जेल परेको बेलामा जेलमा आएका थिए। उनीहरूले मलाई जेलबाट निकाल्नको लागि सहयोग गरे अनि सहयोग गर्नुको सट्टा उनीहरूले भुन्टीमाथि आरोप लगा भनेर भने, मैले भुन्टीमाथि आरोप लगाइदिएँ, भुन्टीको केही पनि गल्ती छैन भनेर त्यो केटाले स्वीकार गर्छ भने यसरी भुन्टीमाथि आरोप लाग्नुमा भूपेन्द्रकै दुश्मनहरूको हात छ भन्ने कुरा पनि त्यो केटाले भन्छ। त्यस पछाडि त भुन्टी निर्दोष रहेछिन् अनि सबैजना घर परिवारका सदस्यले भुन्टीमाथि त्यत्तिकै शङ्का गरेका रहेछन् भन्ने कुरा सबैजनाले थाहा पाउँछन् भने आफ्नो गल्तीको पश्चाताप गरेर अनि आफूले गल्ती गरेछु भन्ने कुरा महसुस गरेर भीम तथा भूपेन्द्र दुवैजनाले भुन्टीसँग माफी मागेका छन् अनि भूपेन्द्र र भुन्टीको सम्बन्धमा यति मजाले सुधार आएको हो। साथीहरू, अब कुरा गरौँ भुन्टी सिरियलको आज आउने नयाँ भागमा के हुन सक्ला भनेर। सायद आज आउने भुन्टी सिरियलको नयाँ भागमा हामीले पूर्णिमा र टोकलेको सम्बन्ध झन धेरै बिग्रेको या भनौँ उनीहरूको झगडा परेको देख्न सक्छौँ। पूर्णिमा अनि टोकलेको सम्बन्ध बिग्रेको कुरा त हामी सबैलाई थाहा छँदैछ अनि यसको पछाडि कारण हो पूर्णिमाले देखाउने घमण्ड आफ्नो अनि आफ्नो बुवाको धेरै पैसा छ भनेर पूर्णिमाले टोकलेलाई धेरै नराम्रो व्यवहार गरेकी थिइन्, जसको कारणले गर्दाखेरि पूर्णिमा अनि टोकलेको सम्बन्ध बिग्रेको थियो। यही कारणले गर्दाखेरि नै टोकले र पूर्णिमा अलग बसेका थिए। त्यही भएर अब आउने भुन्टी सिरियलको नयाँ भागमा हामीले पूर्णिमा अनि टोकलेको फेरि पनि झगडा परेको देख्न सक्छौँ। साथीहरू, हजुरलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गरेर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।